निम्ति खडा हुनेछौँ र यूहन्ना 10 अध्यायको 27 र 28 पद पढ्नेछौँ। यूहन्ना 10 अध्यायको 27 र 28 पद। यस्तो लेखिएको छ, मेरो भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन् अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। आमेन। प्रभु, हामी धन्यवाद दिन्छौँ सन्देशको निम्ति। तपाईँले आफ्नो जन पास्टर सिबेलीलाई अभिषेक गर्नुहोस् र यहाँ जतिजनाले सुनिराख्नु भएको छ, सुन्नुहुन्छ, उहाँहरूको प्राण, उहाँको आत्मा, उहाँको शरीरलाई वचन स्वीकार गर्नको निम्ति तयार पार्नुहोस्। माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
You may be seated.
तपाईँ बस्न सक्नुहुन्छ।
I believe that we have ordination today.
अनि मलाई लाग्छ कि आज हामीसँग पास्टर अभिषेक छ यहाँ।
Amen.
Amen.
But this message is not just for you.
तपाईँहरूको निम्ति मात्र होइन यो सन्देश आज।
I don't want to preach to 5 people and leave hundreds without a message.
5जनालाई मात्र प्रचार गरेर सयौंलाई चाहिँ छोड्ने भन्ने हुँदैन।
Second part's for you.
अनि दोस्रो भाग चाहिँ तपाईँको निम्ति हुन्छ।
But for all of us,
तर हामी सबैको निम्ति
number one, we begin as sheep. We are sheep.
सबभन्दा पहिला चाहिँ हामी भेडा भएर सुरु गर्छौँ।
Then sheep become shepherds.
अनि त्यही भेडा चाहिँ अब गोठालो बन्छ
But shepherds still remain sheep.
र गोठालो अझै पनि फेरि भेडा नै रहिरहन्छ।
You were a sheep,
तपाईँ भेडा हुनुहुन्छ, आत्मिक रूपमा भन्दैछु, येशू ख्रीष्टलाई पछ्याउने भएको हुनाले।
spiritually speaking, following Jesus. Then you become a shepherd,
त्यसपछि तपाईँ गोठालो बन्नुहुन्छ,
which is a gift from God
जो चाहिँ परमेश्वरबाटको वरदान हो।
to be developed by the church, by the way.
अनि त्यो मण्डलीद्वारा विकास गरिन्छ।
And then you remain sheep unto Jesus.
अनि तपाईँ अझै पनि येशू ख्रीष्टको निम्ति भेडा नै रहिरहनुहुन्छ।
Some sheep become shepherds and they don't act like sheep anymore. They stop listening.
अनि कतिपय भेडाहरू चाहिँ गोठालो हुन्छन् र त्यसपछि उनीहरू भेडा जस्तो हुन छाडिदिन्छन्, सुन्न छाडिदिन्छन्।
They become people that think they know it all.
अनि उनीहरूले सोच्छन् कि अब उनीहरूलाई सबै थाहा भइसक्यो भनेर।
If any man thinks he knows something, he knows nothing.
अनि बाइबलले भन्दछ यदि कसैलाई केही थाहा छ भनेर सोध्छ भने उसले वास्तवमा केही पनि थाहा छैन।
I like to remain as a sheep
म चाहिँ भेडा नै भइरहन चाहन्छु,
because I have a good shepherd in John chapter 10.
कारण यूहन्ना 10 अध्यायमा मसँग असल गोठालो हुनुहुन्छ।
He lays his life down for the sheep.
उहाँले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्नुहुन्छ।
I have a great shepherd in Hebrews 13:21 and 22.
अनि हिब्रू 13 अध्यायको 21 र 22 मा मसँग चाहिँ महान गोठालो हुनुहुन्छ।
He's equipping me every day.
उहाँले हरेक दिन मलाई सुसज्जित पार्नुहुन्छ।
We have a chief shepherd in 1 Peter 5:4,
अनि पहिलो पत्रुस 5:4 चाहिँ त्यहाँ चाहिँ मुख्य गोठालो हुनुहुन्छ।
and he will determine the rewards. He will reward us one day with a crown of glory.
अनि उहाँले चाहिँ महिमाको मुकुट एक दिन हामीलाई उहाँले इनाम दिनुहुनेछ र त्यो इनाम निर्धारण गर्नुहुनेछ।
This is a message from the Bible, and one that Pastor Stevens made it very, very clear, powerful, and spoke about it a lot.
अनि यो चाहिँ डाक्टर स्टिफनले पनि प्रचार गर्नुभएको सन्देश हो, जो चाहिँ उहाँबाटै यो दिएको।
A good shepherd.
एउटा असल गोठालो, के
What? Good shepherd.
असल गोठालो,
A great shepherd.
महान गोठालो
A chief shepherd.
अनि मुख्य गोठालो।
Now this is important.
अनि यो महत्त्वपूर्ण छ।
When we think about Christianity,
जब हामी क्रिस्चियन जगतको विषयमा सुन्छौँ, सोच्छौँ, यो कुरा याद गर्नुहोस्,
remember, it's a grace-given gift.
यो चाहिँ अनुग्रहद्वारा दिएको वरदान हो।
It's not something you earn
यो तपाईँले कमाएको कुरा होइन।
by going to Bible school.
Bible स्कुलमा गएर
Some people think I'll go to Bible school and I'll become a shepherd. No, I'm sorry, that's not how it is.
कतिपयले सोच्छन् म बाइबल स्कुल जान्छु र त्यसपछि म एउटा गोठालो बन्छु, त्यसरी हुँदैन यो कुरा।
You have the gift and then God develops it.
तपाईँसँग पहिला वरदान छ अनि परमेश्वरले त्यसलाई विकास गर्नुहुन्छ।
But for all of us as sheep,
तर हामी सबैजना भेडा भएका हुनाले येशू ख्रीष्टलाई हेर्छौँ,
looking to Jesus, it's very important for us to understand that I belong to Him.
हाम्रो निम्ति यो अत्यन्तै महत्त्वपूर्ण छ, म उहाँको हुँ भनेर जान्नलाई।
He says, my sheep hear my voice.
उहाँले भन्नुहुन्छ मेरो भेडाले मेरो आवाजलाई सुन्छ।
They don't follow first.
उनीहरूले पहिला पछ्याउँदैनन्, पहिला उनीहरूले आवाज सुन्छन्।
They first hear the voice. This is very interesting.
यो अत्यन्तै चाखलाग्दो।
Are you with me?
सुन्दै हुनुहुन्छ?
Are you there?
यही हुनुहुन्छ नि?
Okay. You're here for the singing and the dancing and the music, but don't lose sight of the Bible.
तपाईँ यहाँ छेउ खालि गीत गाउनुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, तर बाइबलभन्दा परे चाहिँ नजानुहोस्।
In Africa, they can have so much music and so much dancing, and then when you open the Bible, they go to sleep.
अनि अफ्रिकामा चाहिँ धेरै मान्छेहरू गीत गाउँछन्, नाच्छन्, अनि बाइबल सुन्ने बेला चाहिँ सुतिदिन्छन्।
It's a satanic plot.
यो चाहिँ शैतानकै आक्रमण हो।
Great dancer, poor listener.
उनीहरू महान नाच्ने बन्छन् तर सुन्न चाहिँ गरिब हुन्छ।
I'm just joking.
मजाक गर्दैछु।
So, his voice.
त्यही भएर उहाँको आवाज।
The word voice is the word phone, P-H-O-N-E, like your telephone.
अनि PHONA फोने भन्ने शब्द प्रयोग गरेको छ, यो तपाईँको टेलिफोनको निम्ति प्रयोग गरिने शब्द हो।
Phone. And this word, phone,
अनि यो फोने भन्ने जुन शब्द छ,
this word for voice,
अनि यो चाहिँ आवाजको निम्ति शब्द हो।
comes from the word for light.
अनि यो चाहिँ एउटा ज्योति भन्ने मूल शब्दबाट आउँदछ।
In other words, when I say a word with my voice,
जब म मेरो आवाजबाट केही कुरा भन्छु भने
it should bring a light to your mind.
अनि यसले तपाईँको मनमा चाहिँ एउटा ज्योति ल्याउँदछ।
When I say this word, momos,
जब म यो शब्द भन्छु, म भन्छु भने
does a light come to your mind?
यस होइन, हाम्रो मनमा एउटा मोमो नै आउँछ यहाँ।
Did you become hungry? No, a word.
त्यही भएर एउटा वचन, तपाईँले येशू भन्ने आवाज सुन्नुहुन्छ, तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँछ।
You say the name Jesus, light comes to your mind. You say the name grace, the word grace, a light comes to the mind.
तपाईँले अनुग्रह भन्ने नाम भन्नु, अनुग्रह, अनि एउटा मनमा एउटा ज्योति आउँछ।
You say the word faithful,
तपाईँले विश्वासयोग्य भन्ने शब्द सुन्नुहुन्छ,
a light should come to the mind.
तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँछ।
When you say the word victory,
जब तपाईँले विजय भन्ने शब्द सुन्नुहुन्छ,
a light should come to the mind.
तपाईँको मनमा चाहिँ एउटा ज्योति आउनु पर्दछ।
When you say the word pastor, a light should come to the mind.
तपाईँले जब पास्टर भन्ने शब्द बोल्नुहुन्छ, तपाईँको दिमागमा, मनमा एउटा आवाज ज्योति आउँछ।
When you say the word faith, a light should come to the mind.
जब हामी विश्वास भन्ने शब्द भन्छौँ, तपाईँको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
See, the word voice is the word for light.
त्यही भएर यहाँ चाहिँ आवाज भन्ने शब्द चाहिँ ज्योतिको निम्ति प्रयोग गरेको शब्द हो।
When Jesus spoke with his voice, my sheep hear my voice,
जब येशू ख्रीष्टले बोल्नुभयो, जब उहाँले आफ्नो आवाजद्वारा बोल्नुभयो, मेरो भेडाले मेरो आवाज सुन्छन् भनेर, अनि तिनीहरूले पछ्याउँछन्।
and they follow. Why? Because when they hear the voice of Jesus,
किन पछ्याउँछन्? जब उनीहरूले येशू ख्रीष्टको आवाजलाई सुन्छन्, उनीहरूको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
a light comes to the mind. Very important.
यो अत्यन्तै महत्त्वपूर्ण छ।
You are not patient.
तपाईँ धैर्यवान हुनुहुन्न।
Then you hear the word, the patience of God.
अनि जब तपाईँले परमेश्वरको धैर्यताको शब्द सुन्नुहुन्छ,
And a light comes to the mind.
अनि तपाईँको मनमा एउटा ज्योति आउँदछ।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Are you there?
यहीँ हुनुहुन्छ नि तपाईँहरू, होइन?
Are you with me?
मसँगै हुनुहुन्छ नि, होइन?
A light to the mind.
मनमा एउटा ज्योति आउँदछ।
I say Nepal, a light comes to my mind.
म नेपाल भन्ने शब्द भन्छु, तपाईँको मेरो मनमा एउटा ज्योति आउँदछ।
But I say the name Mount Everest.
जब सगरमाथा भन्ने शब्द भनिन्छ भने,
Me and Pastor Norm climbed Mount Everest last night.
हिजो बेलुका उहाँ र पास्टर नोमले सगरमाथा चढेर आउनुभयो।
We climbed on top of the picture of Mount Everest.
त्यो एउटा तस्बिरको टुप्पामा चढ्नु भएको थियो।
Are you here, Pastor Norm? Oh, you're here. A light to the mind.
अनि एउटा मनमा एउटा ज्योति आउँदछ।
When I say my wife's name, Linda,
जब उहाँले आफ्नो श्रीमतीको नाम लिन्डा भन्नुहुन्छ भने उहाँको मनमा चाहिँ एउटा ज्योति आउँदछ।
a light comes to my mind. Are you listening?
सुन्दै हुनुहुन्छ?
So this is the word voice.
त्यही भएर यो आवाज भन्ने शब्द,
And Jesus said, my sheep
अनि येशू ख्रीष्टले भन्नुहुन्छ मेरो भेडाहरूले मेरो आवाजलाई सुन्छन्।
hear my voice. Now, if a light comes to the mind, it's easy to follow.
अनि एउटा ज्योति मनमा आउँछ भने अब सजिलो हुन्छ पछ्याउनको निम्ति।
My sheep hear my voice, they follow me.
मेरो भेडाहरूले मेरो आवाज सुन्छन् र मलाई पछ्याउँछन्।
You know, Africa can be very dark.
अनि अफ्रिका चाहिँ अन्धकारमय छ।
You go to some areas and there's no light anywhere.
अनि त्यो कुनै क्षेत्रमा तपाईँ जानुहुन्छ त्यहाँ चाहिँ कुनै प्रकाशै हुँदैन, ज्योति नै हुँदैन।
Are you with me? Are you here?
यहाँ चाहिँ यहीँ हुनुहुन्छ नि तपाईँहरू, हुनुहुन्छ यहीँ होइन?
Huh? When I say pay attention, does it bring a light to your mind?
यता ध्यान दिनुहोस् भन्दाखेरि के यसले एउटा प्रकाश तपाईँको दिमागमा ल्याउँदैन र?
As pastors, I know I can tell when people are not listening because this is what they're doing.
मानिसहरूले सुनेका छन् कि छैनन् भनेर पास्टर भएको हुनाले म थाहा पाउँछु, किनकि उनीहरूले यसो गरिरहेका हुन्छ, घडी हेरिरहेका हुन्छ।
Yeah, it's a light.
त्यही भएर एउटा ज्योति आउँछ।
And God desires so much for us to simply hear his voice.
अनि परमेश्वरले चाहिँ साधारण रूपमा उहाँको आवाज सुनेको चाहिँ उहाँले चाहनुहुन्छ।
You know, there's so many churches, they don't have the Bible.
धेरै मण्डलीमा त्यहाँ चाहिँ बाइबलै छैन।
I've been to churches, they have 2-hour church service.
अनि म यस्तो मण्डलीको सेवामा गएछु, 2 घन्टा सेवा हुन्छ,
10 minutes for the Bible, and the rest of the church service is nonsense.
बाइबलको निम्ति 10 मिनट मात्रै, अनि त्यसपछि बाँकी समय चाहिँ वाहियात कुरामा बिताउँछन्, वाहियात कुरामा बिताउँछन्।
Just nonsense. Singing and music and dancing and 5 offerings.
अनि 5 चोटि भेटी उठाउँछन्, नाच्छन् गाउँछन्, नाच्छन् गाउँछन्, त्यस्तो गर्छन्।
Right, that by the way, good offering today. That was a good offering. He took a good offering.
आज राम्रो भेटी उठ्यो,
I don't know how it went, but I know it sounded good.
याद चाहिँ राम्रो भएको छ जस्तो लाग्छ मलाई भेटी आज।
If it wasn't good, we'll talk to you later.
अनि राम्रो भएन भने पछि कुरा गरौँला।
We'll bring a light to your mind.
यसले तपाईँको मनमा ज्योति ल्याउँछ।
When I say to Pastor Melvin,
job pastor मेलभिनलाई उहाँले भन्नुहुन्छ
I say married,
अनि विवाह गर्ने भन्ने विषयमा सोच्यो भने उहाँको दिमागमा ज्योति आउँदैन,
no light comes to his mind. I don't know, no light, right?
ज्योति नै आउँदैन त्यसो भन्दाखेरि।
It's darkness in that area.
त्यहाँ चाहिँ अन्धकार हुन्छ।
It's okay, someday.
कुनै दिन होला
Make sure when you marry, I'm here.
तपाईँको विवाह हुँदाखेरि म यहाँ छु भन्ने निश्चित गर्नुहोला।
Are you with me?
याद गर्नुहुन्छ है,
I'll even buy my own ticket here. No, I won't ask you. And can I preach at your wedding?
तपाईँको विवाहमा म प्रचार गर्छु, आफै टिकट किनेर आउँछु म।
It's getting uneasy.
उहाँलाई असजिलो भयो त्यसो गर्दाखेरि।
By the way, ladies, he's single.
यदि स्त्रीहरू जो एकल हुनुहुन्छ,
That word brings a light to your mind.
त्यसले तपाईँको दिमागमा चाहिँ एउटा ज्योति ल्याउँछ, उहाँको विषयमा होइन।
Not about him. Oh. Are you listening?
सुन्दै हुनुहुन्छ?
The first time I saw my wife,
तर जब पहिला उहाँले आफ्नो श्रीमतीलाई सबभन्दा पहिला देख्नुभयो 1965मा, त्यो चाहिँ 60 वर्ष अगाडि,
1965. That's 60 years ago. I said, what's your name?
उहाँले भन्नुभयो के हो तिम्रो नाम?
First she said, why do you want to know?
पहिला चाहिँ उनले भने तिमीलाई किन चाहियो मेरो नाम भनेर।
She was a difficult person in the beginning.
अब सुरु सुरुमा त अत्यन्तै कठोर थिइन् उनी।
When she said, my name is Linda,
जब उनले भने कि मेरो नाम लिन्डा हो भने उहाँको दिमागमा एउटा ज्योति आयो।
a light came to my mind. Then we were together
अनि त्यसपछि उहाँहरू एकसाथ रहनुभयो 7 वर्षसम्म।
7 years. And she said to me, do you think we will ever marry? That word didn't bring a light to my mind.
अनि उनले उहाँलाई भनिन् अब तिमी कहिले मलाई बिहे गर्न गइरहेका छौ भन्दाखेरि एउटा केही ज्योति नै आएन उहाँको मनमा।
I wasn't sure.
उहाँ निश्चित हुनुहुन्थेन।
And she said to my father, he's waiting a long time, isn't he?
अनि उहाँले उहाँको बुवालाई गएर भन्नुभयो उसले लामो समय पर्खाइरहेको छ होइन र भनेर।
One day I dropped her off at the house.
एक दिन उहाँले घरमा पुर्याउनु भयो उनलाई।
And I said good night.
अनि उहाँले भन्नुभयो good night.
And I put my hand on her shoulder.
अनि उहाँले आफ्नो हात राख्नुभयो उहाँको काँधमा।
She said, get your stinking hand off my shoulder.
अनि उनले भनिन् कि तिम्रो यो गनाउने हात मेरो काँधबाट हटाऊ भनेर भनिन्।
Nobody touches my body but my husband.
अनि मेरो शरीरमा मेरो श्रीमान बाहेक अरू कसैले पनि छुन सक्दैन, अनि तिमी मेरो श्रीमान होइनौ अहिलेसम्म।
And you are not my husband. It brought a light to my mind.
अनि त्यसपछि चाहिँ ज्योति आयो उहाँको मनमा।
I said, this girl is unusual.
अनि उहाँले भन्नुभयो यो केटीलाई, यो चाहिँ असाधारण थिए उनी,
If anybody touches my granddaughter,
यदि कसैले उहाँको नातिनीलाई छोयो भने
I'm going to bring something to their mind.
उनीहरूको दिमागमा केही ज्योति ल्याइदिन्छु म।
Somebody said to me, I told you,
मैले तपाईँलाई भने कसैले आएर भनेका थिए।
what do I have to do to marry your granddaughter?
अनि तपाईँको नातिनीलाई विवाह गर्न मैले के गर्नुपर्छ भनेर सोधेँ।
I said, walk across the Sahara Desert without water.
अनि सहारा, पुरै सहारा मरुभूमिमा पानी नखाइकन हिँड अनि मात्र हुन्छ भन्नु।
That's number one.
त्यो चाहिँ पहिलो शर्त थियो है।
Number two, shoot yourself in the head and rise from the dead.
दोस्रो शर्त, पहिला आफ्नो यहाँ कन्सेप्टमा गोली हान, मर, अनि त्यसपछि बौरी उठ, अनि त्यसपछि फर्क।
That's only we talk. That doesn't mean it's happening.
अनि मैले मात्र भनेको त्यस्तो भयो भन्न खोजेको होइन।
So this young man is on my porch asking me about that.
अनि यो जवान मानिसले अनि जो चाहिँ आँगनमा थिए, अनि त्यो सोध्दै थियो उहाँलाई।
And I brought a light to his mind.
अनि एउटा दिमागमा उसको ज्योति हालिदिएँ मैले त्यो दिन,
A light.
एउटा ज्योति आयो।
So the voice of God,
त्यो एउटा परमेश्वरको आवाज।
when it says God is love,
जब परमेश्वर प्रेम हुनुहुन्छ भनिन्छ, त्यसले मेरो मनमा चाहिँ एउटा ज्योति ल्याउँदछ।
that brings a light to my mind. When it says God is merciful,
जब परमेश्वर दयालु हुनुहुन्छ भन्ने हुन्छ, म मेरो पापको विषयमा सोच्दिनँ, म परमेश्वरको दयाको विषयमा सोच्न थाल्छु।
I don't think about my sins. I think about the mercy of God that rejoices over judgment.
अनि त्यो चाहिँ न्यायभन्दा माथि चाहिँ आनन्दित हुन्छ।
When I hear God faithful,
जब परमेश्वर विश्वासयोग्य हुनुहुन्छ भनेर म सुन्छु,
by the way, the Bible doesn't say in 1 Thessalonians 5:24, God is faithful. It just says God faithful.
अनि पहिलो थेसलोनिकी 5:24 परमेश्वर विश्वासयोग्य भनिएको छैन, तर विश्वासयोग्य परमेश्वर चाहिँ भनिएको छ।
When I hear the word faithful, it brings a light to my mind.
जब विश्वासयोग्य भन्ने शब्द म सुन्छु, यसले मेरो दिमागमा एउटा प्रकाश ल्याउँदछ।
I can think about Jesus.
म येशू ख्रीष्टको विषयमा सोच्छु, Doctor स्टिभनको विषयमा सोच्छु, Pastor स्यालरको विषयमा सोच्छु, Pastor कार्लको विषयमा सोच्छु, Pastor राजनको विषयमा सोच्छु।
I can think about Dr. Stevens. I can think about Pastor Schaller. I can think about Pastor Carl. I can think about Pastor Rajan. A light to the mind.
एउटा ज्योति आउँछ मेरो मनमा, मनमा एउटा ज्योति आउँछ।
A light to the mind. And this is how life is.
यस्तै हुन्छ जीवन।
My sheep hear my what?
मेरो भेडाहरूले मेरो के सुन्छन्?
My sheep hear my what?
मेरो भेडाहरूले मेरो के सुन्छन्?
They hear my voice.
उनीहरूले मेरो आवाज सुन्छन्।
A light comes to their mind.
उनीहरूको मनमा चाहिँ एउटा ज्योति आउँछ।
When Jesus spoke to the Pharisees and the Sadducees, no light came to their mind.
जब येशू ख्रीष्टले सदुकी र फरिसीहरूसँग कुरा गर्नुभयो, उनीहरूको मनमा कुनै पनि ज्योति आएन।
And then he had to say, by the way, imagine Jesus saying this
अनि येशू ख्रीष्टले यस्तो भन्नुभयो उनीहरूलाई, सोच्नुहोस् त, त्यो चाहिँ सभाघरमा
in the synagogue. Their father's the devil.
तिमीहरूको पिता चाहिँ शैतान हो भनिदिनु भयो।
Would you ever say that to somebody?
कसैलाई तपाईँले यस्तो भन्नुभएको छ आजसम्म?
Well, we're so nice.
हामी राम्रो हुन्छौँ, हामी राम्रो मान्छे बन्न खोज्छौँ।
We are such nice people. Jesus says to Peter,
येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो,
Peter says, don't go to the cross.
पत्रुसले भन्छन् क्रुसमा नजानुहोस् तपाईँ भनेर।
There was no light to the mind of Jesus.
येशू ख्रीष्टको मनमा चाहिँ कुनै ज्योति आएन त्यतिखेर।
Then Jesus called Peter Satan.
अनि त्यसपछि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो, हे शैतान भनेर।
Imagine calling your assistant pastor Satan.
आफ्नो सहयोगी पास्टरलाई चाहिँ शैतान भन्दा कस्तो होला सोच्नुहोस् त।
And then to some people in the church, your father's the devil.
अनि कसैलाई मण्डलीमा आएको कसैलाई चाहिँ तिमीहरूको पिता शैतान हो भन्दा कस्तो होला?
Wow. People are leaving quick.
मानिसहरूले चाँडै छोडेर गइहाल्छन्।
Jesus preached one message and 5,000 people left him.
येशू ख्रीष्टले एउटा सन्देश प्रचार गर्नुभयो र 5000 मानिसले छोडेर गए।
I used to preach in Africa, and I preached messages so people would leave.
म चाहिँ यसै कहिलेकाहीँ प्रचार गर्छु कि मानिसहरू छाडेर जाउन् भनेर।
Hallelujah.
Hallelujah.
How many of you flush the toilet?
कतिजनाले टोयलेटमा फ्लस गर्नुहुन्छ आफै? फ्लस भनेको पानी हाल्नुहुन्छ।
Why?
किन?
You don't want the smell in the house.
कारण घरमा तपाईँ दिशा नगनाएको चाहनुहुन्छ, त्यही भएर।
Some people make the church smell.
कतिपय मानिसहरूले मण्डलीलाई गनाउने बनाइदिन्छ।
Not you.
तपाईँ होइन, तपाईँहरू।
A light to the mind.
त्यही भएर एउटा प्रकाश आउँछ मनमा, र मनमा एउटा प्रकाश आउँछ।
A light to the mind. When I say evangelism, does it bring a light to the mind?
जब सुसमाचार भनेर म भन्छु कि यो मनमा एउटा ज्योति ल्याउँदछ यसले।
We were talking about this one woman who a tract, did you say a tract was on the ground? Who said that? You know who dropped the tract? Me.
अनि उहाँले चाहिँ एउटा ट्र्याक्स बाटोमा खसाल्नु भएको थियो।
I can't even hold on to things.
उहाँले आफ्नो हातमा धेरै कुरा समाइराख्न सक्नुहुन्न थियो।
She picked the tract up.
अनि त्यो एउटा स्त्रीले त्यसलाई उठाइन्, उनी मण्डलीमा आइन्, उनी मुक्ति पाइन्।
She came to church. She got saved. Now she's in Bible school.
अहिले उनी बाइबल स्कुलमा छिन्।
The tract brought a light to her mind.
एउटा ट्र्याक्सले उनको मनमा चाहिँ एउटा ज्योति ल्यायो।
Are you with me?
सँगै हुनुहुन्छ मसँगै?
Somebody gave me a tract many years ago, 1974.
1974मा कसैले उहाँलाई पनि ट्र्याक्स दियो,
I took it and put it in my pocket.
उहाँले लिनुभयो र आफ्नो गोजीमा राख्नुभयो, घरमा लिएर जानुभयो।
I brought it home. I started to read it every day.
अनि मैले त्यो हरेक दिन त्यसलाई पढ्न सुरु गरेँ।
And what did it do?
अनि त्यसले के गर्यो?
It brought a what?
यसले के ल्यायो?
A light to my mind.
एउटा ज्योति ल्यायो उहाँको मनमा।
When you hear the word Father,
जब तपाईँले पिता भन्ने शब्द सुन्नुहुन्छ, तपाईँको मनमा के आउँछ?
what happens in your mind? The word Father brings a light to my mind.
पिता भन्ने आवाजले तपाईँको मनमा एउटा ज्योति ल्याउँछ।
He's my protector.
उहाँ चाहिँ मेरो सुरक्षाकर्ता हुनुहुन्छ, उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले आफ्नो उद्देश्य दिनुहुन्छ।
He's my provider. He gives me his purpose. He has authority in my life.
उहाँ मेरो जीवनमाथि उहाँसँग अधिकार छ।
The word Father brings a light to my mind.
जब पिताले चाहिँ एउटा ज्योति ल्याउनुहुन्छ मेरो मनमा,
Now, some people that have had bad fathers, and there's many.
अनि त्यहाँ चाहिँ धेरै खराब पिताहरू पनि छन्, अनि कसैको हुन सक्ला त्यस्तो।
Martin Luther said he could never call God his father
Martin लुथरले भनेका थिए, उनले आफ्नो परमेश्वरलाई कहिले पिता भनेनन्,
because his father was so bad to him.
कारण उनको पिता नै उनीप्रति अत्यन्तै खराब थिए।
But finally he got delivered.
तर अन्तिममा उनले छुटकारा पाए।
Father should bring a light to your mind.
पिता भन्ने शब्दले एउटा ज्योति ल्याउन जरुरी छ तपाईँको मनमा।
Are you listening?
सुन्दै हुनुहुन्छ?
Love, the word, should bring a what?
प्रेम भन्ने शब्दले के ल्याउन जरुरी छ?
A light to the mind.
हाम्रो मनमा एउटा ज्योति ल्याउन जरुरी छ।
See, this is what happens with sheep.
यही हुन्छ भेडाहरूको निम्ति।
When they hear his voice, a light comes to the mind.
जब उनीहरूले उहाँको आवाज सुन्छन्, एउटा मनमा एउटा ज्योति आउँछ।
When I hear the name, when I hear the word Kathmandu,
जब म काठमाडौँ भन्ने शब्दलाई सुन्छु भने
a light comes to my mind.
मेरो मनमा एउटा ज्योति आउँछ।
Are you with me?
मसँगै हुनुहुन्छ?
Huh?
हुनुहुन्छ?
If the light doesn't come to my mind, I don't come.
यदि मेरो मनमा चाहिँ कुनै ज्योति आएन भने म आउँदिनँ।
I love you.
म तपाईँलाई प्रेम गर्छु, म तपाईँको निम्ति प्रार्थना गर्छु, तर म आउँदिनँ।
I'll pray for you. But I'm not coming.
यदि म वास्तै गर्दैन,
I don't really care. Maybe you are not happy. I didn't come to make you happy anyway.
म तपाईँहरूलाई खुसी पार्न यहाँ आएको होइन, तर म यहाँ छु।
But I'm here because when God said Kathmandu, a light came to my what?
अनि जब परमेश्वरले काठमाडौँ भन्ने शब्द भन्नुहुन्छ भने उहाँको मनमा के आउँछ एउटा?
You know why I don't like cell phones and computers?
किन उहाँले मोबाइलहरू र कम्प्युटरहरू मन पराउनुहुन्न थाहा छ तपाईँलाई?
Because they don't bring a light to my mind.
कारण तिनीहरूले उहाँको मनमा कुनै ज्योति नै ल्याउँदैन, तर उहाँको बाइबलले ल्याउँछ।
My Bible does. You know, Christians today in the West, I don't know about here, they spend 6 hours a day either on television or with their computer.
अनि पश्चिमा देशहरूमा चाहिँ मानिसहरूले 6 घन्टासम्म या त मोबाइलमा या त कम्प्युटरमा समय बिताउँछ।
They have a sick mind.
उनीहरूको बिमारी दिमाग छ।
Are you a computer freak?
तपाईँ चाहिँ कम्प्युटरप्रति पागल हुनुहुन्छ,
Huh? All day long, looking at the screen.
पुरै दिन चलाइरहने अनि त्यही स्क्रिनमा हेरिरहने।
I can tell who they are.
म भन्न सक्छु उनीहरू को हो भनेर।
They're like this.
उनीहरू यसरी हेर्छ,
How you doing?
के गर्दैछौ तिमी?
Okay.
यही गर्दैछु।
How's life?
जीवन कस्तो छ?
They got this stare to them.
उनीहरूले खालि यसरी हेरिरहन्छ,
It's like fixed. I don't know. They don't have it.
एकतिर मात्रै हेर्छन् उनीहरूले।
Pastor Melvin doesn't even know what the word computer means.
Pastor मेलभिनलाई त कम्प्युटर भन्ने शब्द के हो त्यो पनि थाहा छैन।
A light to the mind.
मनमा एउटा ज्योति आउँछ
When we see lost people, we hear the word gospel.
जब हामी देख्छौँ हराएका मानिसहरूलाई, हामी सुसमाचार भन्ने शब्द सुन्छौँ।
Will we talk about the gospel today, tonight? Is tonight gospel night? Missions night? Tomorrow? What's today?
Saturday.
Oh, okay. I didn't have any light in my mind on what day it was.
कुन दिन हो भनेर सोद्धाखेरि कहिले पनि उहाँको दिमागमा केही प्रकाश आउँदैन।
By the way, as preachers, we don't have to know what day it is. Who cares?
हामी प्रचारक भएको हुनाले कुन बार हो भनेर थाहा पाउन जरुरी नै छैन, कसलाई के मतलब होइन।
All the days come together, you know?
सबै दिन एकैसाथ आउँछन् एकै के हुँदैछ भन्ने सम्पूर्ण रूपमा के हुँदैछ थाहा हुँदैन।
We don't know what's going on at all. A light to the mind.
मनमा एउटा ज्योति आउँछ।
We just simply ask God, I want to hear your voice.
हामी साधारण रूपमा परमेश्वरसँग माग्छौँ, म तपाईँको आवाज सुन्न चाहन्छु,
Because your voice will bring light to my mind.
कारण तपाईँको आवाजले मेरो मनमा ज्योति ल्याउँदछ।
And that light will show me something.
अनि त्यो ज्योतिले मलाई के कुरा देखाउँछ?
Thy word is a lamp unto my feet and a light to my path.
अनि तपाईँको वचन मेरो बाटोको निम्ति उज्यालो र मेरो खुट्टोको निम्ति ज्योति छ।
119, 105.
भजन सङ्ग्रह 119 105।
The entrance of your word gives light.
तपाईँको वचनको भित्र पसाइले चाहिँ ज्योति दिन्छ।
Gives understanding to the simple. 130, 119, 130 verse.
अनि त्यो भजन सङ्ग्रह 119 130 साधारण मानिसलाई यसले प्रकाश दिँदछ, यसले मनमा ज्योति दिँदछ।
Light to the mind. You know why some people don't read the Bible? Christians, they don't read the Bible.
कतिपय क्रिस्चियनहरूले पनि बाइबल पढ्दैनन्, किन थाहा छ?
They like a dark mind.
उनीहरू चाहिँ अँध्यारो मनलाई मन पराउँछ।
Somebody says, I'm not coming to Bible school because then I'm going to have to do things I don't want to do.
अनि म चाहिँ कतिपयले भन्छ म बाइबल स्कुल आउन चाहन्न, कारण मैले नचाहेको कुराहरू पनि त्यहाँ गर्नुपर्छ भनेर।
Some people don't come to Bible school because they don't want to be accountable.
उनीहरू जवाफदेही हुन चाहँदैन, त्यही भएर उनीहरू बाइबल स्कुल आउँदैन।
I don't want to know about missions.
म चाहिँ मिसनको विषयमा जान्न चाहन्न, सुसमाचारको विषयमा पनि म जान्न चाहन्न, मेरो श्रीमतीलाई प्रेम गर्ने विषयमा म जान्न चाहन्न भन्छन्।
I don't want to know about evangelism. I don't want to know about loving my wife. How about this word?
अनि यो वचनको विषयमा के त?
Tithe.
भेटी देऊ, दशांश देऊ।
That brings a what?
यसले के ल्याउँछ?
You know, I find all the people with financial problems never tithe.
कतिपय मानिसहरूसँग अत्यन्तै आर्थिक समस्या हुन्छ, कारण उनीहरूले दशांश नदिएको कारणले।
Somebody said to me, I can't afford to tithe.
कसैले आएर उहाँलाई भन्यो म दशांश दिनलाई त्यति सक्दिनँ,
I said, you can't afford not to.
अनि तिमीले त्यो नदिन पनि।
When I hear the word tithe and offering,
जब म भेटी दशांश भन्ने आवाजलाई सुन्छु, यसले के ल्याउँछ?
it brings a what? A light to the mind.
एउटा ज्योति ल्याउँछ, एउटा मनमा एउटा ज्योति ल्याउँछ।
You know, I never ask people for money.
कहिले पनि म मानिसहरूलाई पैसा माग्दिनँ।
When it comes to missions and traveling,
जब मिसनको विषयमा, यात्रा गर्ने विषयमा आउँछ भने
I can spend $35,000 a year traveling. Just traveling.
अनि उहाँले यात्रा गरेरै मात्र $35,000 चाहिँ खर्च गरिदिनुहुन्छ, सजिलै हुन्छ त्यो।
Easy, easy. I don't ask for money, and don't try to give it to me.
म कसैसँग नि पैसा माग्दिनँ, अनि मलाई दिने पनि प्रयास नगर्नुहोस्, मलाई पैसा चाहिँदैन, म परमेश्वर चाहन्छु।
Because I don't want money. I want God. Are you listening?
सुन्दै हुनुहुन्छ?
He's my provider.
उहाँले चाहिँ मलाई जुटाउनुहुन्छ।
Light to the mind.
मनमा एउटा ज्योति आउँछ।
They write newsletters.
उनीहरूले चाहिँ न्युज लेटर लेख्छन्, मलाई पैसा चाहियो, किन तिमी चुप लाएर बस्दैनौ?
I need money. Why don't you shut up? You know? You need God.
तिमीलाई परमेश्वरको आवश्यकता छ, तिमीलाई पैसाको आवश्यकता छैन।
You don't need money. And if you have God, God will supply the money. Amen?
यदि परमेश्वर हुनुहुन्छ भने परमेश्वरले पैसा जुटाउनुहुन्छ। आमेन।
Hello?
सुन्दै हुनुहुन्छ?
A light to the mind.
मनमा एउटा ज्योति आउँदछ।
What brings a light to your mind?
के कुराले तपाईँको मनमा ज्योति ल्याउँदछ?
Is it carnal things?
संसारी कुराहरूले?
Carnal things?
संसारी कुराहरूले?
Jesus said two words.
येशू ख्रीष्टले दुईवटा शब्द भन्नुभयो।
I'm mistaken.
मैले गल्ती गरेँ।
He said one word to Matthew.
उहाँले एउटै शब्द भन्नुभयो मत्तीलाई,
Follow me.
मलाई पछ्याऊ।
One word.
एउटै शब्द भन्नुभयो।
English is two.
अङ्ग्रेजीमा दुईटा छ।
But Greek is akolutheo. One word.
एकालोथियो भन्ने शब्द चाहिँ ग्रिकमा चाहिँ एउटै शब्द, एकालोथियो।
Akolutheo. He gets up.
ऊ उठ्छ, उसले सबै पैसा छोड्छ अनि ऊ जान्छ, अनि कहिले पनि ऊ फर्किँदैन।
He leaves all the money. And he walks away. And he never comes back again. What about the money?
अनि पैसाको विषयमा के छ?
Shouldn't you take it and use it?
यसलाई लिएर चाहिँ प्रयोग गर्नु पर्दैन र?
Leave it there.
उसले त्यहीँ छोडिदिन्छ।
What happened?
के भयो?
Follow me.
मलाई पछ्याऊ।
Light came to his mind.
उसको मनमा एउटा ज्योति आयो।
Has God ever spoken and you have to decide and figure the whole thing out and come to your own conclusion?
कहिले परमेश्वर बोल्नु भएको छ र तपाईँले आफैले खोजेर पत्ता लगाएर के हो भनेर बुझ्नुपर्ने हुन्छ र त्यस्तो?
God said to me, Bible school.
परमेश्वरले उहाँलाई बाइबल स्कुल भन्नुभयो।
Light came to my mind.
उहाँको मनमा चाहिँ ज्योति आयो।
And in 1977, I went to Bible school.
1977मा उहाँ बाइबल स्कुल जानुभयो, 49 वर्ष अगाडि।
That's like 49 years ago. Light to the mind.
ज्योति आयो, मनमा ज्योति आयो।
I was already an engineer.
उहाँ इन्जिनियर भइसक्नु भएको थियो।
I was already a 4-year teacher.
4 वर्षसम्म उहाँ पढाउने व्यक्ति हुनुहुन्थ्यो।
I said, no more school for me.
अब मलाई कुनै स्कुल चाहिन्न भन्नुभयो उहाँले।
You know what happened?
के भयो थाहा छ?
God brought light to the mind.
परमेश्वरले ज्योति ल्याउनु भयो, मनमा ज्योति ल्याउनु भयो,
Light to the mind. Amen?
मनमा ज्योति आयो। आमेन।
We live in a world filled with darkness.
हामी चाहिँ यस्तो संसारमा जिउँछौँ जहाँ अन्धकारले भरिएको छ
The devil is the prince of darkness.
अनि शैतान चाहिँ राजकुमार नै हो अन्धकारको।
The old sin nature living in me is darkness.
अनि म भित्र रहेको पुरानो पाप स्वभाव पनि अँध्यारोमा छ।
But God's light can penetrate through all of that.
तर सम्पूर्ण अन्धकारलाई परमेश्वरको वचनले चाहिँ छेड्न सक्छ।
Amen? Are you with me? The light of the glorious gospel, 2 Corinthians 4:4, can penetrate through that.
आमेन। अनि दोस्रो कोरिन्थी 4:4 अनुसार महिमित सुसमाचारले ती सम्पूर्ण अन्धकारलाई छेड्न सक्छ।
This Bible brings light to my mind.
यो बाइबल मेरो मनमा यसले ज्योति ल्याउँदछ।
Are you with me?
मसँगै हुनुहुन्छ?
This Bible, read your Bible.
यो बाइबलले, आफ्नो बाइबललाई पढ्नुहोस्,
It will bring light in the darkness.
यसले अन्धकारमा चाहिँ ज्योति ल्याउँदछ।
It will bring light that will solve your problem.
यसले यो ज्योति ल्याउँदछ, त्यसले समस्याको समाधान गरिदिन्छ।
It will bring light that will change your relationship.
तपाईँको सम्बन्धलाई परिवर्तन गर्ने ज्योति यसले ल्याइदिन्छ।
It will bring light that will bless you.
यो चाहिँ यस्तो ज्योति ल्याउँदछ, त्यसले तपाईँलाई आशिषित गराउँदछ।
Voice.
आवाज।
Pastors to be.
पास्टरहरू जो हुनुहुन्छ, अहिलेसम्म अर्डेन हुनुभएको छैन तपाईँहरू।
They're still not ordained yet. Right? Am I right?
Yes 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 yes, आउँदैछ आउँदैछ, सायद आउँछ ऱ्याप्चर भएन भने आउँछ।
They're not ordained yet, right? It's coming. Maybe. Maybe, unless the rapture happens. Then God will take care of it.
अनि परमेश्वरले उहीँ अभिषेक गर्नुहुन्छ।
As men of God,
परमेश्वरको मानिस भएको हुनाले यो वचन
this word will bring light to your mind.
तपाईँको मनमा यसले ज्योति ल्याउँदछ।
You will face dark situations,
तपाईँले अन्धकारमय परिस्थितिको सामना गर्नुहुनेछ, अन्धकार समस्याहरू, त्यहाँ चाहिँ अन्धकारका दुष्ट आत्माहरू।
dark problems, dark demons. I was preaching in Africa,
अफ्रिकामा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो।
and I was often attacked by demons
कहिलेकाहीँ त्यसो दुष्ट आत्माहरूले नै प्राय उहाँलाई आक्रमण गर्छ, मण्डलीमै पनि।
right in the church. You know how I got rid of them?
कसरी तिनीहरूबाट छुटकारा पाउँथे थाहा छ?
I quoted the light.
म चाहिँ ज्योतिलाई त्यहाँ उल्लेख गर्थेँ, बाइबललाई उल्लेख गर्थेँ।
I quoted the Bible. And when you say the Bible, Satan says goodbye.
जब बाइबल तपाईँले उल्लेख गर्नुहुन्छ, शैतान जान्छ, यो लेखेको छ, यो लेखिएको छ, यो लेखिएको छ भन्दछ।
It is written, it is written, it is written. Jesus brought light to the devil.
अनि ज्योति ल्याउनु भयो शैतानको बिचमा पनि येशू ख्रीष्टले।
And the devil had to flee.
त्यसपछि शैतान भाग्नु परेको थियो।
The light of God's word.
एउटा ज्योति परमेश्वरको वचनको, तपाईँको वचन मेरो खुट्टाको निम्ति ज्योति,
Thy word is a lamp unto my feet and a light to my path.
मेरो बाटोको निम्ति उज्यालो हो।
Father, thank you today.
पिता धन्यवाद। आज हामी एकसाथ प्रार्थना गर्दछौँ।
We pray together. Maybe there's somebody visiting who's never received Jesus Christ.
सायद यहाँ चाहिँ मुक्ति तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छैन र यहाँ हुनुहुन्छ भने सायद आज
Maybe today, light can come to your mind.
तपाईँको मनमा त्यो ज्योति आउन सक्छ, तपाईँको मनमा ज्योति आउन सक्छ।
Light to the mind. The Bible says unless you are born again, you're not going to go to heaven.
बाइबलले भन्दछ तपाईँले नयाँ जन्म नपाउन्जेलसम्म स्वर्ग जान सक्नुहुन्न भनेर।
You will spend eternity in dark hell.
तपाईँले चाहिँ पुरै अनन्त नै नरकमा व्यतीत गर्नुहुनेछ
And in hell, you will not be alone.
अनि नरकमा तपाईँ एक्लै हुनुहुने छैन, तपाईँ एक्लै हुनुहुने छैन, तपाईँको साथी त्यहाँ चाहिँ हुने छैन, तपाईँ अलग पारिनु हुनेछ।
You will be alone. Your friends will not be there. You will be isolated with demons attacking all the time, forever.
हरेक समय तपाईँलाई दुष्ट आत्माले सधैँ आक्रमण गर्नेछ।
You will be hungry but never able to satisfy.
तपाईँ सधैँ भोकाउनुहुन्छ तर कहिले पनि सन्तुष्ट हुने छैन।
You'll be thirsty and never get a drink.
तपाईँ तिखाउनुहुन्छ र तपाईँलाई पानी दिइने छैन।
You'll have every lust, but it cannot be satisfied.
तपाईँसँग सबै अभिलाषा हुनेछ तर त्यो कहिले पनि सन्तुष्ट पारिने छैन।
But God so loved the world that he gave his only Son.
तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो।
You can believe today and come out of that darkness into his marvelous light, as 1 Peter says.
तपाईँले आज विश्वास गर्न सक्नुहुन्छ र तपाईँ त्यो अन्धकारबाट निस्किन सक्नुहुन्छ अनि पहिलो पत्रुसमा उहाँको अद्भुत ज्योतिमा पस्न सक्नुहुन्छ।
With our eyes closed, our heads bowed, if you want Jesus, you want to be born again.
सबैको आँखा बन्द छ, सबैजना निहुरिराख्नु भएको छ। यदि तपाईँ येशू चाहनुहुन्छ, यदि तपाईँ आज नयाँ जन्म पाउन चाहनुहुन्छ भने
You don't have to be born again 5 times, 2 times. It's one time only.
तपाईँले एक पटक मात्र नयाँ जन्म पाए पुग्छ, दुई पटक पाँच पटक दोहोऱ्याइ दोहोऱ्याइ गर्न आवश्यक छैन।
Just lift your hand.
यदि तपाईँ आज गर्दै हुनुहुन्छ भने हात उठाउनुहोस्।
Jesus, save me.
येशू ख्रीष्ट मलाई बचाउनुहोस्, येशू ख्रीष्ट मलाई बचाउनुहोस्, येशू ख्रीष्ट मलाई बचाउनुहोस्।
Save me, Jesus. Save me. And we are here today as Christians.
अनि आज हामी यहाँ विश्वासी भएको हुनाले यहाँ छौँ।
Is there any area of darkness?
यदि मेरो जीवनको क्षेत्रमा काहीँ अन्धकार छ भने
It can go away right now.
अहिले नै यो जान सक्छ।
Let God's light
परमेश्वरको ज्योतिलाई
from the voice of the Bible, let it bring light to the mind.
बाइबलको आवाजद्वारा यसले मनमा एउटा ज्योति ल्याएको होस्, मनमा एउटा ज्योति ल्याएको होस्।
Light to the mind. You can be delivered in a moment.
तपाईँ एकै क्षणमा छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from envy.
अनि ईर्ष्याबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from drinking.
अनि पिउने कुराबाट छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from smoking marijuana.
गाँजा पिउने कुराबाट तपाईँ छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from jealousy.
ईर्ष्या डाहा गर्ने कुराबाट,
Delivered from judging people.
अरूलाई न्याय गर्ने कुराबाट छुटकारा पाउन सक्नुहुन्छ।
Delivered from the works of the flesh.
छुटकारा शरीरको कामहरूद्वारा,
That's a promise from God.
त्यो चाहिँ परमेश्वरबाटको प्रतिज्ञा हो।
Thank you today.
धन्यवाद। आज हामीलाई सहयोग गर्नुहोस् लिनलाई
Help us to receive light to the mind.
मनको निम्ति Jyoti येशू ख्रीष्टको नाममा, आमेन।
In Jesus' name, amen.
बसौँ बसौँ। सुन्नुहोस्, एउटा कुरा तपाईँले जुन आजको मेरो भेडाले मेरो आवाजलाई सुन्छ, सुन्नुहोस् है, सिबेलीले बताउनु भएको कुरालाई मैले अलिकति यताबाट भन्छु। त्यसले चाहिँ हामीलाई ज्योति, त्यो आवाज भन्ने शब्द जुन छ ज्योति, त्यसले चाहिँ एउटा गर्छ होइन। तपाईँले एउटा उहाँले भन्नुभएको कुरा बुझ्नुभयो तपाईँले, मोमो भनेपछि के देख्नुहुन्छ तपाईँले? मासुको डल्लो भित्र बसेर खाने स्वाद, त्यो ज्योति आयो नि होइन, त्यसले त्यो ठ्याक्कै देखिहाल्छ नि त, हुन्छ नि। त्यसै गरी आवाज सुन्छौँ हामी, त्यसरी उहाँको आवाजलाई सुन्छौँ अनि हामी मेरो भेडाले मेरो आवाजलाई सुन्छ। पहिला हामी भेडा हौँ अनि उहाँलाई पस्छौँ। वाह, यो महत्त्वपूर्ण कुरा। त्यस कारण बाइबलले हामीलाई ज्योति दिन्छ। आमेन। त्यसैले हामी बाइबल अध्ययन गर्छौँ, बाइबल पढ्छौँ। बाइबल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो हरेक दिन। त्यस कारण हामी बाइबल कलेज आउँछौँ। हिजो तपाईँहरू कतिजना आउनुभएको थियो? थुप्रै मान्छेहरू ग्रेजुएसन हुनुभएको थियो। एकजनाले मलाई सोध्नुभयो, म कति वर्षको, म त अलि बुढो भइसकेँ भनेर भन्नुभयो। मैले भने तपाईँभन्दा बुढो मान्छे म देखाउँछु। उहाँको उमेर सोधेर मैले उहाँको उमेर बताएँ। ओहो, हामी सबैजना हाम्रो लागि बाइबल कलेज हामीले सबै समयमा गर्न सक्छौँ, बाइबल पढ्न सक्छौँ। त्यस कारण तपाईँहरूलाई एकदमै धन्यवाद छ। हामीले सुन्यौँ र यो कुरालाई नबिर्सौँ, कहिले पनि नबिर्सौँ हाम्रो जीवनमा। यो कुरालाई हाम्रो बाइबल चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। पास्टर एउटा कुरा भन्नुभएको कुरा मैले जहिले पनि याद गर्छु। म चाहिँ मेरो श्रीमतीलाई I love you भन्नुभन्दा अगाडि नै म परमेश्वरको वचनलाई अध्ययन गर्छु। वाह, होइन, परमेश्वरको वचन पढ्छु। त्यो चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हाम्रो आजको कुरा छ, हाम्रो अर्डिनेसनको प्रोग्राम छ। हामी त्यो एउटा गीत गाउनेछौँ। सबै उठेर एकछिन हामी हात खुट्टा तन्काउन उठेर गीत गाउनेछौँ।
हुन्छ, हामी पालन टोकेर कुरा गर्नुहुन्छ भनेर त्यसै गरी आफ्नो भेडाहरू अवस्था गर्नुहुन्छ। हुन्छ, पालन टोकेर कुरा हुन्छ।
हुन्छ, हामी सबैजना बस्न सक्छौँ।
एकछिन शान्त गर्नेछौँ हामी। लाइसेन्स टु प्रिच अर्डिनेसनको प्रोग्राममा छौँ यो समय। ध्यान दिउँ है सबैले।
So please give your attention here.
तपाईँले के सुन्नु भएको छ भने आज वचनमा हामीले सुन्यो नि, लाइट हामी अभिषेक गर्दैछौँ।
We heard about light.
वा, के light आएको छ होइन?
We are anointing.
तपाईँलाई याद गर्नुहोस् होइन, यसलाई हामीले ध्यान दिनु आवश्यक छ। यो विशेष समारोहमा छौँ, तपाईँले यसलाई आशिषित बनाउनुहुन्छ भन्ने मलाई आशा छ। हुन्छ, हामीले अलिकति हाम्रो लाइसेन्स टु प्रिच एन्ड र पास्टर अर्डिनेसनको कुराको बारेमा अलिकति हामी तपाईँलाई केही कुरा बताउँछौँ, कसरी यो चाहिँ गर्न सक्छौँ भनेर हामी बताउँछौँ। यसलाई ध्यान दिएर सुन्नुहोस्। भोलि तपाईँले पनि भोलि हामी कसलाई पास्टर अर्डेन गर्छौँ, कसलाई लाइसेन्स टु प्रिच दिन्छौँ, यो चाहिँ ग्रेटर ग्रेस चर्चको काठमाडौँको एल्डर बोर्डले यसलाई डिसिजन गर्छ र त्यसपछि अनि विभिन्न किसिमका प्रावधानहरू छ, त्यो प्रावधानहरू पुरा गरेको हुनुपर्छ, होइन? त्यस कारणले गर्दा अनि त्यो तपाईँहरूले जान्नु आवश्यक छ। ल सुन्नुहोस् है, हामी भन्छौँ ग्रेटर ग्रेस चर्च नेपालको पास्टर अभिषेक नीति भनेर यहाँ हामी भन्दैछौँ।
So Greater Grace Church policy for ordination.
Greater grace चर्चको पास्टर अभिषेकको लागि नीति।
Greater Grace Church policy for ordination.
मण्डलीको उपस्थितिमा गरिने अभिषेक एउटा सार्वजनिक आशिष र पास्टरी आज्ञा दिनु हो।
Ordination is the public blessing and pastoral charge given in the presence of church
यो मानिसलाई जसले ग्रेटर ग्रेस चर्चको एल्डरहरूको पास्टरको समितिले प्रस्तुत गरेको आवश्यकता पुरा गरेको छ।
to a man that has completed the requirements set forth by the ordaining board of the elder of Greater Grace Church.
यो अभिषेकले एउटा पास्टर वा सहपास्टरमाथि उपाधि, कार्यालय र जिम्मेवारी प्रदान गर्ने गर्दछ।
This ordination confers upon him the title, office, and responsibilities of pastor or associate pastor.
हामीले चाहिँ सामान्यतया यहाँ तीन प्रकारको कुराहरू गर्छौँ।
Three levels of recognition.
पहिलो चाहिँ प्रचार अनुमति पत्र।
And first is license to preach.
पहिला चाहिँ लाइसेन्स टु प्रिच, के अरे प्रचार अनुमति पत्र प्राप्त गर्छ उसले।
And first of all, he gets license to preach.
त्यसपछि केही समयपछि उसको लागि चाहिँ सहपास्टरको जिम्मेवारीमा उहाँलाई अभिषेक गरिन्छ।
After some time, we ordain him as associate pastor.
अनि त्यसपछि पनि उहाँलाई चाहिँ मुख्य पास्टरको रूपमा पनि अभिषेक गरिन्छ केही समयपछि।
And after some time, we can ordain him as overseeing pastor.
यो चाहिँ तिनवटा कुरा तपाईँले देख्नुभयो होइन, licence to preach, associate pastor र सहपास्टर, के अरे मुख्य पास्टर, सहपास्टर र मुख्य पास्टर।
We can see three levels of recognition: license to preach, associate pastor, and overseeing pastor.
यो एउटा प्रचार अनुमति पत्रको बारेमा हामी भन्दैछौँ।
We are talking about now license to preach.
एउटा जवान प्रचारकलाई प्रचार गर्नको लागि उसको वरदान र उसको गोठालोको हृदयको मान्यता स्वरूप दिएको अभिषेक प्रक्रियाको पहिलो चरण मात्रै हो।
This is only a first step towards the ordination process as given to a young preacher in recognition of his gift to preach and his shepherd's heart.
यो अभिषेक भने होइन।
This is not an ordination.
यो व्यक्तिले अझै पनि अभिषिक्त पास्टरको रूपमा मान्यता पाएको हुँदैन
This person is not yet recognized as an ordained pastor
वा ग्रेटर ग्रेस एल्डर समितिबाट पास्टर भन्ने उपाधिको साथ उल्लेख गरिएको हुँदैन।
and not referred to with the title pastor by the Greater Grace Board of Elders.
ऊ एउटा तालिममा भएको प्रचारक हो।
He is a preacher in training.
प्रचार अनुमति पत्र प्राप्त गर्न जो कसैको लागि पनि ग्रेटर ग्रेस चर्च नेपालले पछ्याउने साधारण नीति निम्न प्रकारको छ।
The normal policy that we follow here in Greater Grace Church for anyone getting a license to preach is that,
पहिलो कुरो, उसले कम्तीमा पनि 3 वा 4 वर्षको बाइबल कलेज पुरा गरेको हुनुपर्छ।
first of all, he should have completed at least the 3 years or 4 years Bible college class.
दोस्रो कुरो, ऊ सक्रिय रूपमा प्रचार गर्ने र शिक्षा दिने सामर्थ्यमा सहभागी हुनुपर्छ।
And second thing, he should be actively involved in a preaching and teaching capacity.
कुनै पनि मिसन फिल्डमा, काठमाडौँभित्र वा बाहिर
On a mission field, Kathmandu or outside,
कुनै पनि मुख्य पास्टरको संरक्षकत्वमा रहेको हुनुपर्छ।
under the mentorship of an overseeing pastor.
यो वर्ष प्रचार गर्न अनुमति पत्र प्राप्त गर्ने व्यक्तिहरू निम्न हुनुहुन्छ।
And we have following people who are getting license to preach today.
Number 1 नम्बरमा
First of all,
Bhim Magar,
Bhim Magar.
दोस्रो कविराज सिलवाल।
Second, we have Kaviraj Silva.
अब हामी चाहिँ जब एउटा उम्मेद्वारले प्रचार गर्ने अनुमति पत्र पाउँछ,
Before recommending a candidate for ordination,
उनीहरूलाई सह पास्टर वा मुख्य पास्टरको रूपमा अभिषेक दिनुभन्दा पहिले हामी साधारण रूपमा 1 वर्ष पर्खिन्छौँ।
the associate or full ordination, the Greater Grace Elders and Ordination Committee will mainly observe the following.
कहिलेकाहीँ 2 देखि 5 वर्ष पनि हुन सक्छ।
Sometimes it may take 5 to 6 years also.
यसले हाम्रो एल्डरलाई र जवान प्रचारक आफैलाई पनि त्यो व्यक्ति प्रचारक वा पास्टर हुनका लागि उसको बोलावट र सक्षमतालाई निश्चित गर्न समय अवधि प्रदान गर्दछ।
This gives the candidate a time to be observed by Greater Grace Elder Board.
कुनै पनि परीक्षार्थीलाई सह पास्टर तथा पूर्ण पास्टरको रूपमा अभिषेक गर्नका लागि सिफारिस गर्नु पूर्व ग्रेटर ग्रेस चर्च एल्डरहरू र अभिषेक गर्ने समितिले निरन्तर निम्न कुराहरूको अवलोकन गर्नेछ।
Before recommending a candidate for ordination or associate pastor, the Greater Grace Elders and Ordination Committee will mainly observe the following.
पहिलो कुरो चाहिँ परीक्षार्थीको शिक्षागत खाँटीपन र शिक्षण क्षमतालाई अवलोकन गरिन्छ।
And first thing, the doctrinal soundness and teaching ability of the candidate.
दोस्रो कुरा परीक्षार्थीद्वारा प्रकट गरिने ख्रिस्टको स्वरूप र पवित्र आत्माको फललाई अवलोकन गरिन्छ।
And the Christ likeness and the fruit of Spirit revealed by the candidate.
त्यो परीक्षार्थीले पहिलो तिमोथी 3:1-7, तीतस 1:5-9 उल्लेखित एउटा एल्डरमा हुनुपर्ने बाइबली आवश्यकता पुरा गरेको हुनुपर्छ।
Does the candidate fulfill the biblical requirements of an elder as stipulated in 1 Timothy chapter 3 verse 1 to 7 and Titus chapter 1 verse 5 to 9?
के त्यो परीक्षार्थीको विवाह स्वास्थ्यकर छ त?
Is the candidate's marriage healthy?
के ऊ आफ्नो घरको पनि आत्मिक अगुवा हो त?
Is he a spiritual leader in his home?
त्यो परीक्षार्थीसँग अगुवापनको सक्षमता छ र?
Does the candidate have leadership ability?
यदि यस्तो छ भने के सक्षमता हो त?
If so, in what capacity?
एउटा सहपास्टरको रूपमा कि मुख्य पास्टरको रूपमा?
As an associate or an overseeing pastor?
सहपास्टर।
So associate pastor.
Greater grace Elder समितिको निम्न अवस्थामा मातहतमा सहपास्टरको प्रमाणपत्र प्रदान गरिँदछ।
Associate pastor. Greater Grace Elder may confer an associate pastor certificate under the following conditions.
प्रशिक्षार्थीले greater grace चर्चले मुख्य पास्टरको रूपमा अभिषेक गरेको पास्टरको मातहतमा एउटा स्थानीय मण्डलीमा एउटा सहपास्टरको भूमिका निर्वाह गरिरहेको हुनुपर्छ।
A candidate has been fulfilling the role of an assisting pastor in a local church under the guidance of Greater Grace ordained overseeing pastor.
यदि परीक्षार्थीले गोठालोको आवश्यकता पुरा गरेको छ भने पहिलो तिमोथी 3:1-7 र तीतस 5:5-9, 1:5-9।
If the candidate fulfills the requirements of a shepherd, 1 Timothy chapter 3 verse 1 to 7 and Titus chapter 1 verse 5 to 9.
परीक्षार्थीले कम्तीमा 4 वर्षको बाइबल कलेज पुरा गरेको हुनुपर्छ
The candidate should have finished a minimum of 3 years of Bible college.
र उसको चाहिँ अभिषेकको इक्जाम पनि लिनेछ।
And we take ordination exam also.
त्यो व्यक्ति सहयोगी सहपास्टरको रूपमा मान्यता पाउँदछ।
An ordained test may not be necessary. This person is recognized as an associate or assistant pastor.
उसले उसको स्थानीय मण्डलीमा मुख्य पास्टरको छत्र छायाको मातहतमा रही कार्य गर्दछ।
Who works under the supervision of the senior pastor of his local church.
आवश्यकता अनुसार सह पास्टरलाई पूर्ण रूपमा मुख्य पास्टरको रूपमा अभिषेक गर्न सकिनेछ।
An associate pastor may be given a full ordination as an overseeing pastor in due time.
यो वर्ष चाहिँ यो एसोसिएट पास्टर, सह पास्टर प्राप्त गर्ने निम्न अनुसार हुनुहुन्छ।
So today we have three candidates for associate pastor.
पहिलो राजकुमार गुरुङ।
First is Rajkumar Gurung.
अब दोस्रो हुनुहुन्छ छविलाल कुमार।
Second is Chhabilal Kumar.
तेस्रो हुनुहुन्छ देवेन्द्र।
And third is Devendra.
Well, we've been developing these charges and these foundations for pastoring.
अनि हामी यो आज्ञा दिँदैछौँ पास्टरहरूलाई विशेष गरेर।
I have 12 of them now.
12वटा छ अहिले,
12 things. Are you ready?
12वटा कुरा छ। तयार हुनुहुन्छ?
And I know 1 Timothy 3 covers a lot of them.
पहिलो तिमोथी 3 अध्यायले धेरै समेट्दछ, मलाई थाहा छ।
But I have 12 things I want you to think about, and the church should listen.
अनि उहाँहरूले 12वटा कुरा ध्यान दिएको म चाहन्छु र मण्डलीले यसलाई सुन्नुहोस्।
This is for ordination, not necessarily license to preach, but it's good to hear it.
अनि यो चाहिँ अर्डिनेसन हुनुपर्छ भन्ने license to प्रिचको निम्ति पनि ठिक छ।
Number one,
पहिलो कुरा,
we require somebody that desires ordination to be sponsored by an ordained pastor.
एउटा अभिषिक्त पास्टरले चाहिँ उसको मातहतमा राखेको हुनुपर्दछ।
The first thing is study the Word.
पहिलो कुरा चाहिँ वचनको अध्ययन गर्नुहोस्, बाइबलको मानिस बन्नुहोस्।
Be a man of the Bible. And if you're a pastor and you don't study the Word, you might as well just go become a businessman.
यदि तपाईँ पास्टर हुनुहुन्छ, बाइबल अध्ययन गर्नु भन्नुहुन्न भने एउटा बिजनेसम्यान बन्नुहुन्छ, केवल वचनलाई अध्ययन गर्नुहोस्।
Study the Word. Amen?
आमेन।
2 Timothy 2:15.
दोस्रो कोरिन्थी तिमोथी 5:13।
Number two, be a pastor who's doctrinal.
दोस्रो कुरा,
He preaches messages that people can understand, categorical doctrine, Pastor Stevens used to say, one subject messages.
अनि प्रत्येक विषयमा के के गरेर वर्गीकृत शिक्षा सिकाउनुहोस्, बाइबलको शिक्षालाई सिकाउनुहोस्।
Number three, make disciples.
अनि तेस्रो कुरा, चेलाहरू बनाउनुहोस्।
You're pastoring to make disciples.
Pastor भनेको चेलाहरू बनाउनु हो,
This is important.
यो महत्त्वपूर्ण छ।
Every time you see Paul, he's got 8 or 10 men with him.
अनि जब पनि पावल हुन्थे त्यहाँ 8-10 जना उनको छेउमा हुन्थे, येशू ख्रीष्टसँग 11 जना थियो।
Jesus had 11. Number 4, faithfulness.
चौथो चाहिँ विश्वासयोग्यता।
Be faithful to God.
परमेश्वरप्रति विश्वासयोग्य हुनुहोस्, तपाईँको स्थानीय मण्डलीप्रति विश्वासयोग्य हुनुहोस्,
Be faithful to your local church. Be faithful in your marriage and in your friendships.
अनि तपाईँको साथीहरूसँग र तपाईँको विवाहमा इमान्दार हुनुहोस्।
Number 5,
पाँचौँ कुरा,
faithful people live by faith.
अनि विश्वासयोग्य मानिसहरू विश्वासद्वारा जिउँदछन्, परमेश्वरमा विश्वास राख्नुहोस्।
Living by faith in God. Number 6, have a heart of love, mercy, and grace.
छैठौँ कुरा, अनुग्रह, प्रेम र कृपाको हृदय राख्नुहोस्।
Love, mercy, and grace.
प्रेम, Daya, अनुग्रहको हृदय।
Next, be around and be involved with body life.
अर्को, अनि ख्रीष्टको शरीरको देह वरपर रहनुहोस् र त्यही वरपर रहनुहोस्।
Don't be the last one to come to church and the first one to leave.
अनि सबभन्दा लास्टमा आउने अनि सबभन्दा सुरुमा भाग्ने त्यस्तो मान्छे नबन्नुहोस् तपाईँ।
As a pastor, you should be the first one to come and the last one to leave.
एउटा पास्टर भएको हुनाले सबभन्दा पहिला तपाईँ आउनुपर्छ र अन्तमा मात्र जानु।
So, body life, being involved, visiting people.
त्यही भएर ख्रीष्टको शरीरको जीवन। त्यही भएर मानिसहरूलाई भेटघाट गर्नुहोस्, सहभागी हुनुहोस्।
Body life, not avoiding just coming to church only, but body life. Next,
मण्डली मात्र आउने होइन, तर ख्रीष्टको शरीरमा पनि।
be a soul winner.
त्यसपछि सुसमाचार प्रचार गर्नु।
If you don't want to evangelize,
यदि तपाईँ सुसमाचार प्रचार गर्न चाहनुहुन्न भने
hand that back into me later.
पछि उहाँलाई नै त्यो फिर्ता दिनु होला अभिषेक।
Because pastors that do not evangelize,
pastor जसले सुसमाचार प्रचार गर्दैन
they don't care about the gospel.
उनीहरूले सुसमाचारको विषयमा वास्ता पनि गर्दैन।
And also, along with that is be a supporter of missions, prayer, financial, whatever it may be.
अनि प्रार्थनाद्वारा आर्थिक कुराहरूद्वारा मिसनलाई तपाईँले धेरैभन्दा धेरै सहायता गर्नुहोस्।
Next, take care of your family.
अर्को, आफ्नो परिवारको वास्ता गर्नुहोस्।
Are you all married? Are you all married? Okay, take care of your family.
तपाईँले आफ्नो परिवारको वास्ता गर्नुहोस्, आफ्नो परिवारको वास्ता गर्नुहोस्, आफ्नो परिवारसँग सेवकाई गर्नुहोस्।
Love your family. Minister to your family. Don't spend 99% of your time with the church and nothing with your family, because your marriage will fail and will remove your ordination.
99% समय चाहिँ खालि सेवकाईमा बिताउनु भयो, परिवारसँग बिताएन भने विवाह बिग्रिन्छ अनि हामी यो अर्डिनेसन फिर्ता लिन्छौँ।
Whenever I interview pastors in Baltimore, they come with their wife.
अनि जब पनि म कसैको इन्टरभ्यू लिन्छु बाल्टिमोरमा भने उनीहरू आफ्नो श्रीमतीसँग आउनु जरुरी छ।
I want to talk to their wife.
म उनीहरूको श्रीमतीसँग पनि कुरा गर्न चाहन्छु।
Is he Mr. Wonderful in church and Mr. Miserable at home?
अनि मण्डलीमा चाहिँ सबैको अगाडि राम्रो बन्ने अनि घरमा चाहिँ डरलाग्दो बन्ने छ त।
Huh. Family, marriage.
त्यो भएर परिवार, विवाह।
Next,
अर्को,
the church money doesn't belong to you.
मण्डलीको पैसा तपाईँको होइन।
Put it into the responsibility of 2 or 3 good men.
दुईवटा तिन मानिसलाई चाहिँ सम्पूर्ण जिम्मा लगाइदिनुहोस्।
Watch your own finances.
अनि तपाईँको आफ्नै आर्थिक कुराको पनि विचार गर्नुहोस्।
Don't be owing money to everybody in Kathmandu,
काठमाडौँमा भएको सबैलाई ऋण दिन नथाल्नुहोस्।
because you're not a good example.
त्यसो भयो भने तपाईँ उदाहरण बन्नुहुन्न।
Of course, you can have a mortgage on your house. We're not going to extremes.
घरमा तपाईँले केही राख्न सक्नुहुन्छ, त्यसको मतलब हामी
And you can take a loan on your car. That's okay.
तपाईँ आफ्नो कारको निम्ति लोन लिन सक्नुहुन्छ, त्यो ठिक छ।
Some people think, I'm a pastor, can you help me? Can you give me $500 and maybe I'll pay you back and maybe I won't. I don't know.
अब पास्टरले चाहिँ गएर भन्ला कि मलाई $500 दियो अनि म तिमीलाई तिर्न पनि सक्छु नतिर्न पनि सक्छु भन्छ।
Next, don't be lazy.
अर्को, अल्छी नबन्नुहोस्,
Be involved in the labor.
तपाईँ परिश्रम गर्ने हुनुहोस्।
The church is evangelizing, evangelize. The church is praying, pray with the church.
तब मण्डलीले सुसमाचार प्रचार गर्छ, मण्डलीले सुसमाचार प्रचार गर्दा प्रार्थना गर्दा जानुहोस्।
I've seen a number of pastors that got very lazy,
मैले धेरै पास्टरहरू अल्छी भएको देखेको छु
and they hardly do anything anymore.
अनि उनीहरूले केही पनि गर्दैनन्।
So these are some important principles.
अनि यो अगुवा भएको हुनाले अद्भुत सिद्धान्त हो यो।
The word, disciple making, doctrine, faithfulness, living by faith, a heart of love, mercy, and grace, body life, the gospel, family and marriage, finances, and the labor of God.
वचन, चेलाहरू बनाऊ, शिक्षा, विश्वासयोग्यता, विश्वासद्वारा अगाडि बढ्नु अनि प्रेम, अनुग्रह, दयाको हृदय हुनु, ख्रीष्टको शरीरको जीवन, सुसमाचार, विवाह र परिवार, आर्थिक कुराहरू अनि परमेश्वरको निम्ति परिश्रम गर्ने।
Maybe somebody copy this down. We can use it
अनि हामी कपी गरेर तपाईँहरूलाई दिनेछौँ,
someday, somewhere, maybe here.
सायद कुनै दिन दिन्छौँ।
Let's stand and pray for these men.
हामी सबैजना खडा हौँ र यी मानिसहरूको निम्ति प्रार्थना गरौँ।
If you men would lay hands on them.
उनीहरूमाथि तपाईँले हात राख्न सक्नुहुन्छ।
Okay. Father, thank you for these men.
पिता, धन्यवाद यी मानिसहरूको निम्ति।
Thank you that they have a desire. He who desires the office of bishop desires a good work.
यदि कसैले अध्यक्षको पद चाहना गर्छ भने उसले असल कुराको चाहना गर्छ।
Not only are they pastors, but even the title of bishop, overseer,
उनीहरू खालि पास्टर मात्र होइन, अनि उनीहरू मुख्य पास्टर पनि हुन् जसले आफ्नो बगालको वास्ता गर्छ।
one who cares for the flock. I really pray for their protection.
म उनीहरूको सुरक्षाको निम्ति प्रार्थना गर्छु।
Protect them from evil.
उनीहरूलाई दुष्टबाट जोगाउनुहोस्, उनीहरूलाई सुरक्षा दिनुहोस्, उनीहरूको जीवनको हरेक क्षेत्रमा उनीहरूको प्राणलाई सुरक्षा दिनुहोस्, उनीहरूको भावना, उनीहरूको मनलाई जोगाउनुहोस्,
Protect them in every area of their life. Protect their souls. Protect their mind, their emotions. Be very personal to them.
उहाँहरूसँग अत्यन्तै व्यक्तिगत हुनुहोस्।
My sheep hear my voice.
मेरो भेडाले मेरो आवाज सुन्छ।
Be personal to them.
उहाँहरूसँग व्यक्तिगत हुनुहोस्।
But minister to them through your word.
अनि तपाईँको वचनद्वारा उनीहरूसँग सेवा गर्नुहोस्।
Use them in the body of Christ.
ख्रीष्टको शरीरमा उनीहरूलाई प्रयोग गर्नुहोस्।
Make them soul winners.
उनीहरूलाई प्राण जित्ने बनाउनुहोस्।
Bless their families, their marriages, or if they're single.
उनीहरू अविवाहित छन्, विवाहित छन्, उनीहरूको विवाह परिवारलाई आशिष दिनुहोस्।
Give them your heart of love, mercy, and grace.
तपाईँको हृदय उनीहरूलाई दिनुहोस्। अनुग्रह, कृपा, दयाको निम्ति उनीहरूलाई छत्रछायामा राख्नुहोस्।
Cover them, for the enemy tries to come in like a flood.
एउटा बाढी आए जस्तो शत्रु आउने प्रयास गर्दछ अनि एउटा स्तरहरू उचाल्दछ।
But the Spirit raises up a standard. Help us as church members to pray for them.
अनि हामी मण्डलीका सदस्य भएका हुनाले प्रार्थना गर्छौँ, उनीहरूको आलोचना गर्दैनौँ,
Not to criticize, but allow them to grow.
उनीहरूलाई हामी बढ्न दिन्छौँ, उनीहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हामी उनीहरूको निम्ति असल चाहना गर्छौँ।
Love and pray for them. And believe the best. So Father, cover them.
पिता, उनीहरूलाई ढाक्नुहोस्।
You have ordained them.
तपाईँले उनीहरूलाई अभिषेक गर्नुभयो, हामी सहमत भएका छौँ।
We have agreed. We thank you.
हामी धन्यवाद दिन्छौँ येशू ख्रीष्टको नाममा।
In Jesus' name, amen.
आमेन।
हुन्छ, शिखर ढाकेपछि पुष्पादेश।
सधैँ समय।
सक्नुहुन्छ। नेपाली भाषा एकचोटि गाएँ अहिलेसम्म है, दुईचोटि र एकचोटि, तिनचोटि। यो गीत त हजुरलाई कण्ठ भयो होला है, कण्ठै भयो होला नि है, फेरि गाउनुहोस् त। अब चाहिँ सबैले गाउनुपर्छ है। यो गीत अहिलेसम्म तिनचोटि भयो है। अहिले पनि नाच्न सक्नुहुन्छ, केही फरक पर्दैन।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि, गर्नुभएको प्रेमको लागि, अनुग्रहको लागि। साँच्चै नै परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। पास्टर सिबीलाई प्रयोग गर्नुभएको लागि, साँच्चै नै हामीलाई सुनेर हाम्रा कानमा अभिषेक गर्नुभएको लागि, आजको वचनको लागि, आजको सेवाको लागि, सबै कुराको लागि धन्यवाद। सबै कुरा मिलेर प्रभु तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस्। धन्यवाद चढाउँछौँ परमेश्वर पिता, सबै कुरा दिनुभएको लागि, सबै कुराबाट तपाईँको महिमा भएको लागि धन्यवाद। आजको कार्यक्रममा दिनुभएको सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता, भरेको सेवालाई, भोलिको कार्यक्रमलाई आशिष दिनुहोस्, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै माग्छौँ ख्रीष्ट येशूको नाममा। आमेन। छोटो सूचना, भरे अहिले सबैजना लन्च तयार छ, खाना तयार छ, खाना खाएर जानुहोला। अनि दोस्रो कुरा, सेटमा हुने हाम्रो 5 बजे, अघि बजे 4 बजे, 6 बजे, 6:30 बजे हुनुहुन्थ्यो भने 5 बजे तपाईँहरू सबैलाई स्वागत छ, सेटमा आउन सक्नुहुन्छ। भोलि मिसन मार्च छ, भोलि हिलिङ सर्भिस छ, दुईटा सेवा छ दुईचोटिमा। त्यस कारणले यहाँहरू सबलाई भोलि 10 बजे स्वागत छ। हुन्छ, जय मसीह।